न्युजका प्रायोजक।
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, इमेज समाचारमा स्वागत छ। म रमेश ढुङ्गेल। सुरुमा मुख्य समाचार। रासोपा र राप्रपाको अवरोधका बीच संसद सञ्चालन गरिएको प्रति नेकपा माओवादी केन्द्रको आपत्ति, निरङ्कुश शैलीमा संसद नचलाउन आग्रह। विदेशको नागरिकता लिइसकेकालाई नेपाली नागरिकता दिन नसकिने कङ्ग्रेस सभापति देउवाको प्रश्नोक्ति, नेपाल फर्किन चाहनेलाई स्वागत गर्न तयार। विश्व शान्तिका लागि योगलाई दिनचर्या बनाउन प्रधानमन्त्री ओलीको जोड, योगको बहुआयामिक पक्षले विश्वकै कल्याण गर्ने विश्वास। आणविक वार्ताको प्रस्ताव इरानद्वारा अस्वीकार, इजरायलले आक्रमण नरोकेसम्म वार्ता नगर्ने अडान। र एनपिएलको उपविजेता टोली सुदूरपश्चिम रोयल्सबाट रिटेन र रिलिज खेलाडीको सूची सार्वजनिक, दिपेन्द्र सिंह ऐरी मार्की खेलाडीको रूपमा यथावत। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले रासोपा र राप्रपाको अवरोधका बीच संसद सञ्चालन गरिएको प्रति आपत्ति जनाएको छ। शनिबार बसेको प्रतिनिधि सभा बैठकमा माओवादी सांसद माधव सापकोटाले निरङ्कुश शैलीमा बलजफ्ती संसद चलाउनु उचित नभएको बताउनुभयो।
राख्नुभएका मान्यज्यूहरूको पाठ सम्बोधनका लागि म सरकारको जोरदारपूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। निरङ्कुश शैलीमा बलजफत संसद चलाउने यो सुहाउँदो र उपयुक्त तरिका भएन। यसले लोकतन्त्रलाई गिज्याइरहेको छ र हाम्रो संसदको ओज गरिमालाई बढाएन भनेर म दुःख समेत व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउन माग गर्नुभयो। उहाँले अहिलेसम्म जनताको माग राखेर आन्दोलन गर्दा सदनमा जनताको आवाज नसुनिएको बताउँदै सरकारले संसदीय छानबिन समिति, उच्चस्तरीय छानबिन आयोग किन नबनाएको भन्दै प्रश्न गर्नुभयो। श्रेष्ठले जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर सुनाउने भन्दै प्रश्न गर्नुभयो।
हामीले यतिका दिनसम्म एउटै माग, जनताको माग राखेर हामी उभिरहेका छौँ। तर अहिलेसम्म पनि सरकारले न त संसदीय छानबिन समिति न त उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन। सभामुख महोदय, जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन, जनताको आवाज यहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ, यहाँ सरकारले सुन्छ भनेर। सरकार कसको लागि? म फेरि हाम्रो सन्तोषीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु, सरकार कसको लागि? निर्बल दुर्बलको लागि कि शक्ति भएकाहरूको लागि?
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा खुसी राजीले संघीयता स्वीकार नगरिएको बताउनुभयो। उहाँले अहिले नेपाली जनतालाई प्रदेशको आवश्यकता नभएको बताउँदै प्रदेशको भारी बोकाएर नेपाल राष्ट्रलाई ऋणमा डुबाएर बिचल्ली गराउने उद्देश्यका साथ संघीयता बोकाइएको जिकिर गर्नुभयो। केसीले राष्ट्रको हितमा नहुने प्रणाली खारेज गर्नुपर्ने भन्दै आफू संघीय प्रणालीको विरोधी नभई संघीयता नेपालमा सम्भव नरहेको स्पष्ट पार्नुभयो।
अहिले चाहिँ नेपाली जनतालाई त्यो प्रदेशको आवश्यकता हो, नेपाली जनतालाई होइन। त्यो प्रदेशको भारी बोकाएर नेपाल राष्ट्रलाई ऋणमा डुबाएर यसको बिचल्ली गराउने जो उद्देश्यका साथ सङ्घीयता बोकाइदिएको थियो, अहिले ठुलो सङ्ख्या छ नेपालमा जनताको कि चाहिँ चित्रबहादुरलाई अरू कुरा त त्यसको केही गुण छैन, अब कुरा मात्रै गर्छ, केही गर्न सक्दैन। प्रदेश खारेज गर्नुपर्छ भन्ने जुन कुरा गरेको छ त्यसैले त्यसको कुरा त्यो ठिकै छ भन्छ झन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले संसदमा जनताको आवाज उठाउँदा पनि सरकार बेखबर रहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। गृहमन्त्री भिजिट भिसा प्रकरणमा जोडिनु भएको भन्दै आफूहरूले राजीनामा माग गरेको प्रश्न पार्नुभयो। उहाँले गठबन्धन दलसँग पनि सुशासन कायम गर्ने भए गृहमन्त्रीलाई बर्खास्ती गर्नुपर्ने माग गर्नुभयो। आजको बैठकमा सत्तापक्षका सांसदहरूले बोल्न थालेपछि राप्रपा बैठकबाट बाहिरिएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विदेशको नागरिकता लिइसकेकाहरूलाई नेपाली नागरिकता दिन नसकिने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित सुगौली सन्धि र नेपालमा नागरिकता पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले ब्रिटिस गोर्खा सैनिकहरूले नेपालको नागरिकता निरन्तरताको माग उठाउनु स्वाभाविक भए पनि अर्को देशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता दिन नसकिने प्रश्न पार्नुभयो। नेपाल जस्तो देशमा यसरी नागरिकता दिँदा कठिनाई आइपर्ने बताउँदै नेपाल फर्किन चाहनेलाई स्वागत गर्न तयार रहेको बताउनुभयो।
ब्रिटिस सैनिकहरूले उनीहरूको नेपाली नागरिकताको निरन्तरताको माग उठाएको छ। गोर्खा सैनिकहरूले निरन्तर नागरिकताको माग उठाउनु स्वाभाविक कुरा हो। त्यो दिने नदिने कुरा त ब्रिटिसको हातमा छ, त्यो सानो भएर हुँदैन। तर कुरो के छ भनेदेखिलाई नेपालले धेरैमा धेरै दिन सक्ने भनेको जो नन रेजिडेन्सियल नागरिकहरू छन् या उता नागरिक भइसकेकाहरूलाई पनि नेपालमा चाहिँ नागरिकता दिन सक्ने, डबल नागरिकता हामी दिन सक्दैनौँ। तर कमसेकम हामीले चाहिँ नि अरू चाहिँ कामहरू नन एनआरएनलाई भन्छौँ हामीहरू, नन रेजिडेन्सियल नागरिकता दिन सकिन्छ। त्यसमा चाहिँ उनीहरूलाई के के सुविधाहरू दिन सकिने कुरा हामी गर्न सक्छौँ भन्ने कुरा छ।
सभापति देउवाले ब्रिटिस गोर्खा सैनिकहरू नेपाललाई विश्वमा चिनाउने महत्त्वपूर्ण माध्यम भएको बताउनुभयो। उहाँले नेपाल र बेलायती बीचको सम्बन्ध विस्तार हुनुमा गोर्खा सैनिक फौज महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकको वर्तमान व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित विद्यार्थीसँग जनप्रतिनिधि विचार विमर्श कार्यक्रममा लिङ्गदेनले अहिलेको व्यवस्थाका कारण मुलुकमा भ्रष्टाचार व्याप्त भएको भन्दै व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य नहुने जिकिर गर्नुभयो। अख्तियार लगायत राज्यका महत्त्वपूर्ण निकायमा प्रमुख राजनीतिक दलको भागबण्डाबाट पदाधिकारी नियुक्ति हुने गरेकाले उनीहरूबाट भ्रष्टाचारीलाई कारवाही हुने सम्भावना कम रहेको उहाँको भनाइ थियो। लिङ्गदेनले अहिलेको संविधान र व्यवस्था ल्याउने नेताहरूमा समेत समस्या रहेको धारणा राख्नुभयो। अहिले मुलुकमा कहाँ भ्रष्टाचार छ भन्ने नभई कहाँ भ्रष्टाचार छैन भन्ने अवस्था आएको उहाँको भनाइ छ। लिङ्गदेनले मुलुक सङ्घीय संरचनामा गइसकेपछि जनप्रतिनिधिको सङ्ख्या धेरै भएको र उनीहरूलाई सुविधा दिन विदेशीसँग ऋण लिनुपर्ने अवस्था देखिएको जिकिर गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले योग मानव जीवनको वैज्ञानिक बहुआयामिक पक्ष भएकाले यसलाई दिनचर्या बनाउन आग्रह गर्नुभएको छ। सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने नाराका साथ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा शनिबार ललितपुरमा आयोजित 11औं विश्व योग दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले योग मानव जातिको कल्याण, विश्वशान्ति, समृद्ध नेपाल, सुखी नेपाली निर्माणका लागि नेपालले गर्ने कार्य भएको बताउनुभयो। उहाँले योगको बहुआयामिक पक्षले विश्वकै कल्याण गर्ने विश्वास व्यक्त गर्नुभयो।
योग भन्ने बित्तिकै अनुशासनको कुरा आउँछ। आज नेपाली समाज पीडित केमा छ भने अनुशासनको समस्या, अनुशासनहीनता। अनुशासन योगको पहिलो सूत्र हो। अनुशासनमा बस्न सकिएन भने ज्ञानले ध्यानले केहीले पनि हुँदैन। ध्यान गर्ने, ध्यानको पनि त अनुशासन हुन्छ नि। ध्यान गर्दैछ, यसो यसो पनि गर्दैछ, यसो यसो पनि गर्दैछ, यता पनि हेर्दैछ, उता पनि हेर्दैछ। त्यो अनुशासनै बसेन भने ध्यान कसरी हुन्छ?
प्रधानमन्त्री ओलीले दुनियाँमा शान्ति स्थापना होस्, युद्ध नभड्कियोस् भन्ने कामनासँग योगको सम्बन्ध रहेको जिकिर गर्नुभयो। उहाँले योगको सम्बन्ध परलोकसँग नभई यही लोकसँग सम्बन्धित रहेको भन्दै यदि यो नियम मानिँदैन भने जति आसन र प्राणायाम गरे पनि समाजका लागि फाइदा नहुने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले विश्वलाई स्वास्थ्य, शान्ति र आत्मिक उन्नतिको बाटो देखाउने योगका सम्बन्धमा भएका अध्ययन अनुसन्धानका आधारमा नेपाल योग भूमिको रूपमा रहेको पुष्टि हुँदै आएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा शनिबार शुभकामना व्यक्त गर्दै उहाँले योग, ध्यान र साधनाले शरीर, मन र आत्मालाई सन्तुलनमा ल्याउने, तनावबाट मुक्त गराउने र सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको जिम्मेवारी कविन्द्र बुर्लाकोटीलाई दिइएको छ। कार्यवाहक महामन्त्री बुर्लाकोटीलाई कार्यवाहकबाट हटाएर महामन्त्रीको जिम्मेवारी दिइएको हो। शनिबार बसेको केन्द्रीय समिति बैठकले मनिष झालाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय पनि गरेको छ। पार्टीको तेस्रो स्थापना दिवसको उपलक्ष्यमा बसेको केन्द्रीय समिति बैठकमा समसामयिक विषय र पार्टीले घोषणा गरेका अभियानबारे छलफल भएको छ। लुटतन्त्रको खारेजी एवं सुसंस्कृत राजनीतिको सम्वर्धनका लागि सडक र संसदमा भन्ने मूल नारासहित देशव्यापी अभियान सञ्चालन गर्ने पार्टीको तयारी छ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक शनिबारदेखि सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा सुरु भएको बैठक आइतबारसम्म चल्ने पार्टी प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो। उहाँले बैठकमा पार्टीको अधिवेशन सम्पन्न भएका जिल्ला र स्थानीय तहको समीक्षा भएको जानकारी दिनुभयो। प्रवक्ता सुमनले पार्टी अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा चलिरहेको विवादका बारेमा जानकारी गराउनु भएको बताउनुभयो।
निर्वाचन आयोगमा हाम्रो चलिरहेको अहिलेको विवाद, सर्वोच्च अदालतमा भइरहेको विवाद, अन्य पार्टीसँगको हाम्रो सामीप्यता, अन्तर्राष्ट्रिय नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, यी सबका कुराहरूमा आज अध्यक्षजीले सामान्य चर्चा गर्नुभयो।
बैठकमा कार्यकारिणी पदाधिकारीले आआफ्नो जिम्मेवारीको समीक्षा गर्नुका साथै सातवटै प्रदेशमा अधिवेशन गर्नका लागि निर्देशिका निकालिएको छ। इमेज समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि बाँकी मुख्य समाचार। मुलुकको स्रोत साधनको आधारमा नै बजेट विनियोजन भएको कंग्रेस सांसद महतको दावी, मन्त्रालयको कार्यान्वयन हेरेपछि टिप्पणी गर्न सुझाव। र आर्थिक वर्ष 2082-83 को बजेटमा बागमती प्रदेश सरकारले लगानी मैत्री वातावरण निर्माण गर्ने 300 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिइने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चितवनमा बस र माइक्रो बस ठोकिएर दुर्घटना हुँदा मृत्यु भएका 7 मध्ये 6 जनाको शनाखत भएको छ। शनिबार बिहान चितवनको राप्ती नगरपालिका 3 स्थित पूर्व पश्चिम राजमार्ग सडकमा धनगढीबाट काकडभिट्टा जाँदै गरेको प्रदेश 1 01 001 ख 3583 नम्बरको बस र विपरीत दिशातर्फ आइरहेको बागमती प्रदेश 03 001 ज 299 नम्बरको माइक्रो बस ठोकिएका थिए। मृतक 7 मध्ये 6 जनाको शनाखत भएको चितवनका डीएसपी रविन्द्र खनालले जानकारी दिनुभयो। दुर्घटनामा गर्भवती सहित 5 जना महिला र 2 पुरुषको मृत्यु भएको थियो। मृत्यु हुनेमा एकै परिवारका 3 जना पनि परेका छन्। मकवानपुरकै हेटौँडा उपमहानगरपालिका 5 की 53 वर्षीय मैया कुमारी नेउपाने पहाडी, उनका 35 वर्षीय छोरा सरोज पहाडी र गर्भवती बुहारी 27 वर्षीय रेणुका कणेलको मृत्यु भएको डीएसपी खनालले जानकारी दिनुभयो। अन्य मृत्यु हुनेमा मकवानपुरका 55 वर्षीय सोमप्रसाद रूपाखेती, रौतहटको चन्द्रनिगापुर 6 की 31 वर्षीय सीता कुमारी माइक्रो चालक, मकवानपुर हेटौँडा उपमहानगरपालिका 10 का राजु थिङ रहेका छन्। एक महिलाको भने शनाखत हुन बाँकी छ। दुर्घटनामा परी घाइते भएका 18 जनाको भरतपुरकै एलाइभ हस्पिटल, नयाँ मेडिकल कलेज र पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। सर्लाहीको बरथवा नगरपालिका 4 स्थित खैरवा टोलमा शनिबार बिहान बाटो विस्तारका क्रममा दुई पक्षबीच झडप हुँदा प्रहरीसहित 10 जना घाइते भएका छन्। सडक विस्तारका विषयमा विवाद भएपछि ढुङ्गा हानाहान भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गर्नुका साथै एक राउन्ड गोली समेत चलाएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रवक्ता बालिस्टर सिंहले जानकारी दिनुभयो। घटनामा प्रहरी निरीक्षक दिवाकर गणेशको दाहिने हातमा र प्रहरी जवान परमेश्वर राय यादवको टाउकोमा चोट लागेको छ। दुवैजनाको बराथवा नगर अस्पतालमा उपचार भइरहेको छ। दुवैजनालाई काठमाडौँ रेफर गरिएको छ। अन्य घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। झडपमा संलग्न भएको अभियोगमा 7 जनालाई नियन्त्रणमा लिइएको छ।
बीपी राजमार्गमा 15 दिनका लागि रातिमा यात्रुवाहक सवारी चलाउन रोक लगाइएको छ। सिन्धुलीको खुरकोटमा शुक्रबार बसेको काभ्रे, सिन्धुली र रामेछापका अन्तर जिल्ला सुरक्षा समन्वय समितिको बैठकले बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै शनिबारदेखि साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म बीपी राजमार्गमा यात्रुवाहक सवारी साधन चलाउन बन्देज लगाउने निर्णय गरेको हो। उता पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडक खण्ड शनिबार रातिदेखि 10 घण्टा पूर्ण रूपमा बन्द गरिने भएको छ। यस क्षेत्रको दुम्कीबास खण्डमा दुर्घटनाको जोखिम बढेकाले शनिबार साँझ 7 बजेदेखि बिहान 5 बजेसम्म सडक पूर्ण रूपमा बन्द गर्न लागि सडक विभाग आयोजना निर्देशनालयले जनाएको छ। आयोजना निर्देशनालयका निर्देशक इन्जिनियर चुडाराज ढकालले शनिबारदेखि रातिको समयमा यातायात सञ्चालनमा रोक लगाइएको हो। उक्त सडक खण्डको दुम्कीबास स्थित विनय खोला पुलको डाइभर्सन सडक वर्षाले बारम्बार बगाइरहेकाले सो स्थानमा बनेको नयाँ पुल सञ्चालनमा नआउने बेलासम्म रातिको समयमा यातायात सञ्चालन बन्द गरिने भएको हो। उक्त सडक खण्डमा ठूला र मालवाहक सवारी साधन भने पूर्ण रूपमा बन्द गरिएको जनाइएको छ। ठूला र मालवाहक सवारी साधनलाई नारायणघाट बुटवल सडकको वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। भारतले इरानमा फँसेका नेपाली नागरिकको पनि उद्धार गर्न मद्दत गर्ने भएको छ। इरान स्थित भारतीय दूतावासले आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत यसको जानकारी दिएको हो। नेपालसँगै श्रीलङ्काका नागरिकलाई पनि उद्धार गर्ने जानकारी दिइएको छ। नेपाल र श्रीलङ्काको सरकारको आग्रहमा इरान स्थित भारतीय दूतावासद्वारा सञ्चालन गरिएको उद्धार प्रयासमा अब नेपाली तथा श्रीलङ्काली नागरिकहरूलाई पनि समेटिने भएको भारतले जनाएको छ। इरानमा रहेका नेपाली तथा श्रीलङ्काली नागरिकहरूलाई यथाशक्य चाँडो भारतीय दूतावाससँग सम्पर्क गर्न अनुरोध समेत गरिएको छ। इरान र इजरायल बीच तनाव सुरु भएपछि इरानमा रहेका आफ्ना नागरिकलाई सुरक्षित रूपमा उद्धार गर्नका लागि भारतले अपरेसन सिन्धु सुरु गरेको छ। खानेपानी मन्त्री प्रदीप यादवले अब काठमाडौँ उपत्यकाका घर घरमै 24 घण्टा स्वच्छ र सुरक्षित खानेपानीको निरन्तर आपूर्ति हुने दावी गर्नुभएको छ। बुढानीलकण्ठ नगरपालिका 4मा निर्माण सम्पन्न खानेपानी आयोजनाको उद्घाटन तथा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई हस्तान्तरण गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले अब वर्षा र हिउँदका कुनै पनि मौसममा स्वच्छ, सुरक्षित र दिगो खानेपानीको अभाव भोग्नु नपर्ने भन्दै मेलम्चीको पानी दैनिक रूपमा वितरण गरिने पनि बताउनुभयो। काठमाडौँवासीलाई स्वच्छ र सुरक्षित खानेपानीको निरन्तर आपूर्ति सुनिश्चित गर्न रिभरमा खोलामा खानेपानी ट्याङ्की निर्माण गरी परीक्षण कार्य पनि सफल भएको छ। विगतका वर्षमा माघ महिनामा मात्रै काठमाडौँमा मेलम्चीको पानी आउने गरेको भए पनि अहिले असोज महिनामै पानी ल्याउन सफल भएको उहाँले बताउनुभयो। मन्त्री यादवले आगामी वर्षभित्र 57% नागरिकलाई स्वच्छ र दिगो खानेपानी सेवाको पहुँच पुर्याउन आवश्यक रणनीति बनाउन नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको पनि प्रश्न पार्नुभयो। बाँकेमा अत्यधिक गर्मीबाट झाडा पखाला, ज्वरो र छालाका बिरामीको संख्या बढ्दै गएको छ। अत्यधिक गर्मी बढेका कारण जिल्लाका विभिन्न स्थानमा रहेका अस्पतालमा झाडा पखाला, ज्वरो र छालाका बिरामी उपचारका लागि पुग्ने क्रम बढ्दै गएको अस्पतालले जनाएको छ। भेरी अस्पतालका सूचना अधिकारी तथा वरिष्ठ फिजिसियन डाक्टर सङ्केत कुमार रिसालका अनुसार गर्मीले गर्दा पखाला लागेको, ज्वरो आएको र छाला सम्बन्धी विभिन्न समस्या लिएर आउने बिरामी बढ्दै गएको जानकारी गराउनुभयो। डाक्टर रिसालले अत्यधिक गर्मीकै कारण अधिकांशलाई छाला सम्बन्धी समस्यासँगै प्रेसर गडबड हुने तथा पखाला र रुगाखोकी एवं ज्वरो समेत देखिएको बताउनुभयो। अत्यधिक गर्मीकै कारण बालबालिकामा रातो बिमिरा आउने र पाकेर घाउ बन्ने जस्ता संक्रमण देखिएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। अब आर्थिक समाचार। नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2082-83 का लागि मुलुकको स्रोत साधनको आधारमा नै बजेट विनियोजन भएको दावी गर्नुभएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा महतले मन्त्रालयहरूमा विनियोजित बजेटको सही उपयोग हुन्छ कि हुँदैन र बजेट सदुपयोगको सम्भावना र प्राथमिकताको आधारमा खर्च भयो कि भएन भन्ने महत्त्वपूर्ण सवाल रहेको टिप्पणी गर्नुभयो। उहाँले सरकारले विनियोजित बजेट कार्यान्वयनतर्फ जोड दिनुपर्ने बताउँदै कनिका छरे जसरी बजेट छरिदिने परम्पराले परिणाम नआउने दावी गर्नुभयो।
आउने दिनमा हामीले एलोकेटेड एफिसियन्सीमा विशेष गरेर ध्यान दिउँ र जति जे अब यो एलोकेसन भइसकेको छ, यसमा अघि मान्यजीले बोलिसक्नुभयो, धेरै चर्चा परिचर्चा गरे पनि चेन्ज हुँदैन। भनेपछि जहाँ जे शीर्षकमा चाहिँ त्यो एलोकेसन भएको छ त्यसलाई म्याक्सिमम युटिलाइजेसन ठिक ढङ्गले कसरी गर्ने र परिणाममुखी हामीले हाम्रो चाहिँ एक्जिस्टिङ बजेटलाई कसरी गराउने त्यतातिर हाम्रो चाहिँ ध्यान जानुपर्दछ।
सांसद महतले ठूला र महत्त्वपूर्ण योजना सङ्घीय सरकारले नै गर्नुपर्ने बताउँदै विकास कसरी गर्नुपर्छ भनेर प्रदेश र स्थानीय तहलाई उदाहरणका रूपमा प्रस्तुत गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले छुट्याइएका बजेटमा मन्त्रालयको कार्यान्वयन हेरेपछि मात्र त्यसबारेमा टिप्पणी गर्न आग्रह गर्नुभयो। आर्थिक वर्ष 2082-83 को बजेटमा बागमती प्रदेश सरकारले प्रदेशमा लगानी मैत्री वातावरण निर्माण गर्न विभिन्न छुटको व्यवस्था गरेको छ। उत्पादनमूलक उद्योगहरूको स्थापना गरी प्रदेशभित्रै रोजगारीको अवसर सिर्जना गर्ने लक्ष्यसहित प्रदेश सरकारले आगामी आर्थिक वर्षमा उत्पादनमूलक उद्योगलाई लक्षित गरी छुटको व्यवस्थासहित प्रस्ताव गरेको हो। उत्पादनमूलक उद्योग स्थापना गर्न वा विस्तार गर्नका लागि जग्गा खरिद गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कको लिखतमा 50% छुट दिने गरी आगामी बजेटमा व्यवस्था गरिएको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दनराज काफ्लेले प्रस्तुत गर्नुभएको बजेटमा 300 जनाभन्दा बढी व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने, उत्पादनमूलक उद्योग स्थापना गर्न वा विस्तार गर्न जग्गा खरिद गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कको लिखतमा यस्तो छुटको व्यवस्थासहित प्रस्ताव गरिएको बताइएको छ। इमेज समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामअघि बाँकी मुख्य समाचार। अमेरिकामा प्यालेस्टिनी समर्थक कार्यकर्ता खलिल हिरासतमुक्त, ट्रम्प प्रशासनको लिबरेसन डे टेरिफलाई दुई सङ्घीय जिल्ला अदालतबाट अवैध ठहर। र एनपिएलको उपविजेता टोली सुदूरपश्चिम रोयल्सबाट रिटेन र रिलिज खेलाडीको सूची सार्वजनिक। दिपेन्द्र सिंह ऐरी मार्की खेलाडीको रूपमा यथावत। अब खेल समाचार। नेपाल प्रिमियर लिग NPL 2025 को तयारीलाई तीव्रता दिँदै सुदूरपश्चिम रोयल्सले शनिबार आधिकारिक रूपमा रिटेन तथा रिलिज गरिएका खेलाडीहरूको सूची सार्वजनिक गरेको छ। 6-6 खेलाडीलाई रिटेन र रिलिज गरिएको छ। साबिक उपविजेता सुदूरपश्चिमले शनिबार जारी गरेको सूचीमा यसपटक पनि राष्ट्रिय टिमका उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई मार्की खेलाडीको रूपमा कायम राखेको छ। रिटेनमा परेका अन्य खेलाडीमा विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउद छन्। सुदूरपश्चिमले केही खेलाडीलाई रिलिज गरेको छ। रिलिज गरिएका खेलाडीहरूमा अर्जुन कुमाल, नरेश बुढाथोकी, खडक बहादुर बोहरा, भोजराज भट्ट, अमित श्रेष्ठ र बसन्त खत्री छन्। सुदूरपश्चिम रोयल्सले आगामी दिनमा टोली निर्माण प्रक्रिया अझ सुदृढ बनाउँदै लैजाने जनाएको छ। पहिलो सिजनको फाइनलमा सुदूरपश्चिम जनकपुर बुल्ससँग पराजित भएको थियो। अब मौसम सम्बन्धी जानकारी।
अब अन्त्यमा मुख्य समाचार एकपटक फेरि। रासोपा र राप्रपाको अवरोधका बीच संसद सञ्चालन गरिएको प्रति नेकपा माओवादी केन्द्रको आपत्ति, निरङ्कुश शैलीमा संसद नचलाउन आग्रह। विदेशको नागरिकता लिइसकेकालाई नेपाली नागरिकता दिन नसकिने कङ्ग्रेस सभापति देउवाको प्रश्नोक्ति, नेपाल फर्किन चाहनेलाई स्वागत गर्न तयार। विश्व शान्तिका लागि योगलाई दिनचर्या बनाउन प्रधानमन्त्री ओलीको जोड, योगको बहुआयामिक पक्षले विश्वकै कल्याण गर्ने विश्वास। आणविक वार्ताको प्रस्ताव इरानद्वारा अस्वीकार, इजरायलले आक्रमण नरोकेसम्म वार्ता नगर्ने अडान। र एनपिएलको उपविजेता टोली सुदूरपश्चिम रोयल्सबाट रिटेन र रिलिज खेलाडीको सूची सार्वजनिक, दिपेन्द्र सिंह ऐरी मार्की खेलाडीको रूपमा यथावत। हवस् त अहिलेलाई इमेज समाचार सकियो। इमेज समाचार तपाईँले imagekhabar.com पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।
इमेज न्युजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।